भक्का हो, कुनै पनि खानाको आफ्नो नेचर हुन्छ हैन। हामी रैथानेमा जान्छौँ, तर त्यसलाई डेभलपका पार्ट हामीलाई भिन्न तरिकाबाट भिन्न स्वादबाट खानुपर्ने छ। चिज त त्यही हुन्छन्, तर त्यो एउटा नामाकरण, त्यसको प्रस्तुतिकरण, त्यसलाई कसरी दिन सकिन्छ, त्यसले चाहिँ त्यो खानाको विकास भएको हुन्छ। र हामी नेपाली खानामा पछाडिको कारण पनि त्यही हो। र भक्का एउटा सरल चिज, हेल्दी खानामा गनिँदा गनिँदा पनि किन हामीले चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सकेनौँ भने हामी एउटा मौलिकतामा मात्रै गइयो। मौलिकताभन्दा पनि पछाडि हामीसँग त त्यही तरकारी हो, त्यही अचारहरू हुन्, त्यही भक्का छ होइन, एउटा प्रस्तुतिकरण छ। र विभिन्न आज तपाईँसँग बैगन छ, भोलि पालुङ्गो हुनसक्छ, पर्सि गाजर हुनसक्छ, के केमा र एउटा विविधता ल्याउनलाई मैले एउटा जमर्का एउटा भक्कालाई चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई खानालाई स्थापित कसरी गर्न सकिन्छ भन्ने म एउटा आलीदेखि थालीसम्मको अभियन्ताको कर्ताको नाताले, ग्लोबल नेपाली सेफ फेडरेसनको प्रेसिडेन्टको नाताले र खाने कथा, खानालाई एउटा कथामा पनि लिएर नगएसम्म त्यसको डेभलप।